नमस्ते, म भावना न्यौपाने पेप्सुकोला काँडाघारीबाट। आज पनि मैले पाका व्यक्तिहरूको हकहित र सुरक्षाको लागि केही संरक्षण, केही सुधार होस् भन्ने हेतुले रचना लिएर आएको छु। हजुरहरू सम्पूर्णले स्वीकारिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु र हामी सबैले यो शब्द शब्दलाई केलाएर मनन गरेर आफ्नो व्यवहारमा उतारिदिनु भएको खण्डमा कुनै पनि अशक्त पाका व्यक्तिहरू, पाका बाबा आमाहरू सडकको बास हुनु पर्दैन थियो र कुनै पनि आश्रमको बास भएर, आश्रित भएर बस्नु पर्दैन थियो भन्ने मेरो एउटा कामना रहेको छ। र सरकारले पनि यी यस्ता व्यक्तिहरूको लागि हक सुरक्षाको लागि एकदमै कडाभन्दा कडा कानुन बनाइदिएको खण्डमा उहाँहरूले आफ्नो अन्तिम समय घर परिवारबाट हेलित भएर र घर विहीन भएर बस्नु पर्दैन थियो भन्ने एउटा राय पनि सरकारहरू माझ र मेरो फेसबुकमा जोड्नुभएका अग्रज अग्रज व्यक्तित्वहरू, ठुला ठुला व्यक्तित्वहरूले मनन गर्नुहुने नै छ र विभिन्न वकिल ज्यूहरूले, विभिन्न राजनीतिक ज्यूहरूले र विभिन्न कवि मनज्यूहरूले यी यस्ता कुराहरूलाई एकदमै मनन गरेर एकदमै जीवनमा लागू गरिदिनु भएको खण्डमा भएका अशक्त पाका दुखी व्यक्तिहरूको लागि र आउँदा पाका व्यक्तिहरूको लागि उहाँहरूको हक संरक्षणको लागि धेरैभन्दा धेरै सुधार हुने थियो भन्न चाहे। र जब सन्तानलाई लालन पालन गरिन्छ र सन्तानलाई हुर्काई बढाई गराइसकेपछि, उनीहरू सक्षम भइसकेपछि बाबा आमालाई छोडेर जाने र घरमै रहे पनि विभिन्न प्रकारका मानसिक पीडाहरू दिने यी यस्ता घटनाहरू घटिरहेका छन्। ती घटनाहरू घटिरहँदाखेरि मेरो पनि पालो त्यही अवस्था आउँछ, उनीहरूले सोचिरहेको अवस्था हुँदैन। त्यसकारण यी यस्ता कुराहरूलाई हजुरहरू सम्पूर्णले, वकिलज्यूहरूले र सरकार र विभिन्न राजनैतिकज्यूहरूले र विभिन्न कवि मन्ज्यूहरूले एकदमै मनन गरेर शब्द शब्दलाई केलाएर, लेखेका रचनाहरूलाई केलाएर बुझेर मनन गरेर एकदमै कडाभन्दा कडा कानुन बनाइदिनु भएको खण्डमा पाका व्यक्तिहरूको हक अधिकार संरक्षण हुने थियो। उनीहरूले बाँचुन्जेल एकदमै हाँसी खुसी बाँच्न पाउने थिए भन्ने मैले आफ्नो आशय व्यक्त गर्दै हजुरमाझ मैले एकदमै घटेकै घटनामा आधारित एउटा रचना सुनाउँदैछु। हजुर हामी सबैले मनन गरेर सुनेर व्यवहारमा उतारौँ भन्न चाहे। रचनाको शीर्षक रहेको छ, को थिइन् ती आमा। मैले माघ महिनाको त्यो कठ्याङ्ग्रिँदो जाडोमा भेटेँ ती आमालाई, न आङमा गतिलो एकसरो लुगा, न खुट्टामा चप्पल। मैले माघ महिनाको त्यो कठ्याङ्ग्रिँदो जाडोमा भेटेँ ती आमालाई, न आङमा गतिलो एकसरो लुगा, न खुट्टामा चप्पल। साली नदीको बाटोमा त्यो चिसो भुइँमा बसेर आफ्नो गुजारा चलाउन माग्दै थिइन् ती आमा। हात गोडाहरू यसरी कापिरहेका थिए कि मानौ कुनै सानो नानीले आमाको न्यानो काख खोजिरहेकी थिइन् जस्तो भान हुन्थ्यो। हात गोडाहरू यसरी कापिरहेका थिए कि मानौ कुनै सानो नानीले आमाको न्यानो काख खोजिरहेकी थिइन् जस्तो भान हुन्थ्यो। लालन पालनका लागि के अपुग गरिन् होला र आफ्ना सन्तानका लागि त्यसरी आफू पछि यो समयमा एक दानाको लागि दिनरात तडपिरहिन्। टिटलाग्दो अनुहार, टिटलाग्दो अनुहार, कापिरहेको त्यो शरीर अनि दानाको लागि फिजाइरहेका ती दुई हात, आज पनि सम्झन्छु म ती आमालाई। टिटलाग्दो अनुहार, कापिरहेको त्यो शरीर अनि दानाको लागि फिजाइरहेका ती दुई हात, आज पनि सम्झन्छु म ती आमालाई। कतै ठुलै गल्ती गरे तापनि आफ्नो जन्म दिने आमालाई त्यसरी अलपत्र छोड्नु नपर्ने थियो सन्तानले। माया, ममता, करुणा भन्ने कुरा एउटा जनावरलाई त गरिन्छ भने ती त आमा थिइन्। घरबाट सडकको बास गराउँदासम्म ती या सन्तानको हृदय किन रसाएन होला? माया, ममता, करुणा भन्ने कुरा एउटा जनावरलाई त गरिन्छ भने ती त आमा थिइन्। घरबाट सडकको बास गराउँदासम्म ती सन्तानको हृदय किन रसाएन होला? सन्तानको पेट भर्नको लागि आफ्नो पेट पटुकीले कसिन् होला।
सन्तानलाई राम्रो नाना दिन आफू झुत्रो कपडा लगाइन् होला। सन्तानलाई अफिसर बनाउनुको लागि आफू सम्पत्ति विहीन भइन् होला। सन्तानको पेट भर्नको लागि आफ्नो पेट बटुकले कसिन् होला। सन्तानलाई राम्रो नाना दिन आफू झुत्रो कपडा लगाइन् होला। सन्तानलाई अफिसर बनाउनुको लागि आफू सम्पत्ति विहीन भइन् होला। तर आज सन्तानको आवश्यकता पर्दा आमा चिसो सडकमा एक दानाको लागि यो मन्दिर अगाडि चिसो भुइँमा बसेर कापिरहेका दुई हात फिजाइरहेकी थिइन्, कापिरहेका दुई हात फिजाइरहेकी थिइन्। सन्तानलाई सम्झेर आँसुका थोपाहरू बगाइरहेकी थिइन्। सन्तानलाई सम्झेर आँसुका थोपाहरू बगाइरहेकी थिइन्। सन्तानलाई सम्झेर आँसुका थोपाहरू बगाइरहेकी थिइन्। हजुर, यो मार्मिक रचना शब्द शब्दमा एकदमै भावविह्वल शब्दहरू लुकेका छन् र यो एकदमै घटित घटना रहेको छ र हाम्रा वरपर विभिन्न क्षेत्रहरूमा, विभिन्न गाउँठाउँहरूमा यस्ता घटनाहरू घटिरहेका छन्। अशक्त पाका उमेरका व्यक्तिहरूलाई न घर न घाटको अवस्था भइरहेको अवस्था रहेको छ। यो विकराल समस्या निराकरण गर्नको लागि पहिलो प्रथम त घरबाटै पाका व्यक्तिहरूको लागि समर्थन, दया, माया, करुणा र राम्रो व्यवहार गरिनु पर्दछ। हाम्रो पनि त्यही समय आउँदछ कुमालेको चक्र जस्तै भनेर सम्झिनु पर्दछ। हामीले जे बिउ रोप्यो, अहिले पछि हामीले पनि त्यही प्राप्त गर्ने हो। त्यसकारण पहिलो प्रथम भनेकै पाका व्यक्तिहरूलाई घर समाजले राम्रो व्यवहार, राम्रो लालन पालन गरिदिएको खण्डमा समाजले, राष्ट्रले भनेको अलि परेकै कुरा हो। घर समाजले नै एकदमै समर्थन गर्नु पर्दछ र घर समाजलाई एकदमै विनम्र अनुरोध गर्दै आफ्ना घरमा रहनुभएका सम्पूर्ण पाका व्यक्तिहरूको लागि समर्थन गरिदिनुको लागि अनुरोध गर्दछु।